विद्युत महसुल भ्याट विवादमा उपभोक्तालाई अन्याय नहोस् भनेर सरकारद्वारा आन्तरिक राजस्व विभागसँग कानूनी राय माग। प्राधिकरणले असार महिनामा खपत भएको विद्युतको बिल साउनमा जारी हुँदा त्यसको भ्याट लाग्ने वा नलाग्ने भन्ने विषयमा कानूनी स्पष्टता माग्यो। एमाले र नेकपाबीच 5 प्रदेशमा संयुक्त सरकार बनाउने सहमति, 2 प्रदेशमा थप परामर्श हुने। एमालेलाई कोशी, बागमती र लुम्बिनी प्रदेश, नेकपालाई कर्णाली र सुदूरपश्चिम भागबण्डा, मधेस र गण्डकीमा अन्य दलसँग परामर्श गर्ने तयारी। कांग्रेस तयार नहुँदा एमालेसँग प्रदेशमा सत्ता सहकार्य भएको नेकपा नेता वर्षमान पुनको भनाई। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले भन्नुभयो, 100% गल्ती गर्न 1% पनि सहमत भएनौ। विगतका गलत प्रवृत्ति सच्याउन कांग्रेस प्रतिपक्षमा बस्न तयार रहेको जिकिर। 6-6 महिनामा प्रदेश सरकार फेर्नुभन्दा स्थायी गठबन्धन बनाएर चलाउन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आग्रह। एमाले भोजपुर जिल्ला कमिटिले भोजपुर नगरपालिकाकी उपमेयर र वडाध्यक्ष सहित केही नेता कार्यकर्तामाथि कारवाहीको प्रक्रिया अघि बढायो। श्रम संस्कृति पार्टीमा प्रवेश गरेकाले एमाले गर्यो कारवाही। अनसन र डाक्टर गोविन्द केसीलाई भेट्न धनगढी पुग्नुभएका शिक्षा मन्त्रालयका सचिव चुडामणि पौडेलद्वारा डाक्टर गोविन्द केसीसँग अनौपचारिक वार्ता सुरु। डाक्टर केसीका मागलाई हदैसम्मको संवेदनशीलताका साथ समाधान गर्न नेपाल चिकित्सक संघको आग्रह। प्रश्नपत्र लिक भएपछि त्रिभुवन विश्वविद्यालयमा हलचल, साइबर ब्युरोलाई पत्राचार, घटनाका विषयमा छानबिन गर्नका लागि आज आकस्मिक बैठक आह्वान। दुधको अभाव भएपछि चितवन मिल्क उद्योग 3 महिनादेखि बन्द। सीमित स्रोत साधनका बावजुद पनि इमान्दारीपूर्वक काम गर्दै विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउने सरकारको प्रयास जारी रहेको कानून मन्त्री सोभिता गौतमको प्रतिबद्धता। निर्माण सुरु भएको करिब 80 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भोलिदेखि सञ्चालनमा आउँदै। पहिलो दिन एम्बुलेन्स, दमकल तथा सुरक्षाकर्मीका सवारी साधनलाई मात्र सुरुङ प्रयोग गर्न अनुमति दिइने। प्राधिकरणको उच्च नेतृत्वद्वारा विद्युत पूर्वाधार तथा वितरण प्रणालीको स्थलगत अनुगमन सुरु। सामाजिक सञ्जालमा भाइरल भएको बालबालिकाको भिडियोको शैलीलाई अपनाएर ट्राफिक प्रहरीले सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक सामग्री तयार गर्यो। सामाजिक सुरक्षा मन्त्री सीता वादीको निर्देशनपछि नक्साल स्थित नेपाल बाल संगठनको बाल मन्दिरमा पुनर्संरचना तथा पूर्वाधार सुधारको काम सुरु। दशैं अघि नै सम्पन्न गर्ने लक्ष्य। तीनवटैमा कुरा भएपछि भारतमा कक्रोच जनता पार्टीको आन्दोलन स्थगित। र खेल खबरमा तेक्वान्दो खेलाडी वैभवी सापकोटाले हाइनान कप अन्तर्राष्ट्रिय प्रान्तमा तेक्वान्दो प्रतियोगितामा नेपाललाई स्वर्णसहित 2 पदक दिलाइन्। यी हुन् आज साउन 10 गते आइतबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 10 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 26 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। विद्युत महसुलमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने विषयमा जनस्तरबाट व्यापक विरोध भएपछि सरकारले त्यसबारे स्पष्ट कानूनी राय माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले उपभोक्तालाई अन्याय नहुने गरी समाधान खोज्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएपछि प्राधिकरणले आन्तरिक राजस्व विभागसँग औपचारिक राय मागेको छ। प्राधिकरणले असार महिनामा खपत भएको विद्युतको बिल साउनमा जारी हुँदा त्यसमा भ्याट लाग्ने वा नलाग्ने भन्ने विषयमा कानूनी स्पष्टता मागेको जनाएको छ। साथै न्यूनतम डिमान्ड चार्जमा पनि भ्याट लागू हुने वा नहुने विषयमा पनि विभागले धारणा मागेको छ। प्राधिकरणका अनुसार आन्तरिक राजस्व विभागबाट प्राप्त हुने आधिकारिक रायका आधारमा आगामी महिनाको विद्युत महसुलमा आवश्यक समायोजन गरिनेछ। यसबाट उपभोक्ताका गुनासो सम्बोधन हुने अपेक्षा गरिएको छ। आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेदेखि विद्युत सेवामा मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने व्यवस्था गरिएको छ। तर ऐन लागू हुनु अघि अर्थात् असार महिनामा खपत भएको विद्युतमा समेत भ्याट जोडेर बिल पठाइएपछि उपभोक्ताहरूले तीव्र असन्तुष्टि जनाएका छन्। एमाले र नेकपा बीच 5 प्रदेशमा संयुक्त सरकार गठन गर्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालले हस्ताक्षर गरेको सहमति पत्रमा प्रदेश सरकार गठन, नेतृत्व बाँडफाँड तथा राजनीतिक सहकार्यका विषयमा साझा समझदारी भएको हो। सहमति पत्रमा विगतमा प्रदेश सभामा बजेट निर्माणका क्रममा देखिएका असमझदारी, बजेट विहीनताको अवस्था तथा अनावश्यक राजनीतिक प्रतिस्पर्धाबाट उत्पन्न समस्याको समाधान गर्दै जनचाहना अनुसार राजनीतिक स्थिरता, सुशासन, समृद्धि र द्रुत विकास अघि बढाउने उद्देश्यले सहमति गरिएको उल्लेख छ। सहमति अनुसार दुवै दलले प्रदेश सभाहरूमा सहकार्य गर्दै संयुक्त सरकार गठन गर्नेछन्। प्रदेश सरकारको नेतृत्व बाँडफाँडमा कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व माओवादी केन्द्रले गर्ने सहमति भएको छ। त्यसै मधेस र गण्डकी प्रदेशमा सरकार गठनका विषयमा भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलसँग समेत परामर्श गरेर सरकारको नेतृत्व गर्ने र सहभागिताको स्वरूप तय गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले नेपाली कांग्रेस तयार नहुँदा प्रदेशहरूमा वाम सहकार्यको निर्णय लिनु परेको बताउनु भएको छ। प्रदेशको सत्ता सहकार्यबारे एमालेसँग 3 बुँदे सहमति पत्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्दा साक्षी बसेका नेता पुनले यो सहकार्यलाई सकारात्मक रूपमा लिन आग्रह गर्नुभएको छ। प्रदेशहरूमा बजेट बनाउनै नसक्ने स्थिति देखियो, एउटा राजनीतिक संकट आयो, यो संकटको समाधान तीनवटै दल मिलेर गरौं भन्ने हाम्रो प्रस्ताव थियो, पुनले भन्नुभयो। तर कांग्रेस तयार भएन। त्यसपछि हामीले डेडलक फुकाउने काम गरेका छौं। एमालेसँग सत्ता सहकार्यको निर्णय गर्दा विगतभन्दा पनि आगतलाई हेरेर गरिएको उहाँले बताउनुभयो। आगत हेरेर गरिएको यो निर्णय लिएका छौं। थप कुरामा बिस्तारै छलफल होला। 1000 माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ उहाँले भन्नुभएको छ। तर तत्काललाई भने प्रदेश सरकार प्रभावकारी र सफल बनाउनमा केन्द्रित हुने उहाँले बताउनु भएको छ। यता नेपाली कांग्रेसका उपसभापति विश्व प्रकाश शर्माले प्रदेश सरकारहरूमा एमाले र नेकपा बीच जुटेको सत्ता सहकार्यबारे कुनै नकारात्मक टिप्पणी नरहेको बताउनु भएको छ। उपसभापति शर्माका अनुसार विगतका गलत प्रवृत्ति सच्याउन कांग्रेस प्रतिपक्षमा बस्न तयार भएको हो। सत्ता सत्ता र सत्ता, जसरी पनि सत्ता, जे जस्तै सम्झौता गरेर पनि सत्ता। शर्मा भन्नुहुन्छ, हाम्रो राजनीतिमा केही समय यता नराम्रोसँग विकसित गलत प्रवृत्तिका विरुद्ध नेपाली कांग्रेस फरक सन्देशका साथ उभिन पुगेको छ। प्रदेशहरूमा प्रतिपक्षविहीन स्थिति ल्याउने गरी राखेको प्रस्ताव कांग्रेसले अस्वीकार गरेको उहाँले बताउनुभयो। 100% गल्ती गर्न हामी 1% पनि सहमत भएनौं उहाँले भन्नुभयो। पार्टीको थप धारणा सार्वजनिक गर्न आज प्रदेश सभापतिहरू र मुख्यमन्त्रीहरू सहितको बैठक पनि बोलाइएको शर्माले बताउनु भएको छ। तर संविधान संशोधन लगायतका प्रश्नमा एमाले र नेकपासँग आवश्यक सहकार्य गर्न कांग्रेस तयार रहेको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको विशिष्ट जातीय, भाषिक तथा क्षेत्रीय विविधता र ऐतिहासिक विभेदलाई सम्बोधन गर्न एवं भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न संविधान सभाबाट संस्थागत गरिएको संघीयतामाथि प्रहार हुनु विडम्बनापूर्ण रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले संघीयतामाथि भइरहेको आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। देशको इतिहास र धरातलीय यथार्थबारे धेरै जानकारी नरहेको नयाँ पुस्ताले संघीयताप्रति आशंका गर्नु सामान्य भए पनि पुराना दलका सत्ता लोभी नेताहरूले जरा गाड्न नसकेका प्रणालीप्रति भ्रम फैलाउनु खतरनाक रहेको उहाँले उल्लेख गर्नुभएको छ। पुराना दलहरूले मुखमा राम राम बगलीमा छुरा भने झैं विद्रूप हरकत गरिरहेको उहाँको आरोप छ। विशेष गरी प्रदेश सरकारहरूलाई पुराना दलका शीर्ष नेताहरूले अस्थिर र प्रभावहीन बनाएर जनतामा संघीयताप्रति नै वितृष्णा जगाउने काम भइरहेकाले सबै संघीयता लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। वर्तमान निर्वाचन प्रणालीका कारण कुनै पनि एक दलको बहुमत आउन कठिन रहेको अवस्थामा आवश्यक सुधार नभएसम्म प्रदेश सभाका दलहरूले हरेक 6-6 महिनामा सरकार वा गठबन्धन फेरिरहनु गलत रहेको उहाँले बताउनु भएको छ। यसको साटो विचार, नीति र कार्यक्रम मिल्ने दलहरू मिलेर पुरै कार्यकालका लागि स्थायी गठबन्धन बनाएर सरकार चलाउने र अरू दलले जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउने तरिका अपनाउन उहाँले सुझाव दिनुभएको छ। त्यस्तै सबैभन्दा ठूलो दललाई सरकार चलाउन दिएर अन्य दलले बाहिरै बसेर गुण र दोषका आधारमा समर्थन वा विरोध गर्ने शैली प्रयोग गर्न सकिने विकल्प पनि उहाँले अघि सार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भोजपुर जिल्ला कमिटिले भोजपुर नगरपालिकाकी उपमेयर र वडाध्यक्षसहित केही नेता कार्यकर्तामाथि कारवाही प्रक्रिया अघि बढाएको छ। पार्टीको नीति, सिद्धान्त र संगठनात्मक अनुशासन विपरीत गतिविधिमा संलग्न भएको आरोपमा भोजपुर नगरपालिकाकी उपमेयर निर्मला शेर्पालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न तथा उपमेयर पदबाट हटाउन आवश्यक प्रक्रिया बढाउन एमाले कोशी प्रदेश कमिटी समक्ष सिफारिस पनि गरिएको छ। त्यसै एमाले भोजपुर जिल्ला कमिटी सचिवालय सदस्य तथा भोजपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष नवीन प्रधानलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। उनलाई वडा अध्यक्ष पदबाट हटाउन आवश्यक कानूनी प्रक्रिया पनि अघि बढाइएको एमाले भोजपुरले जनाएको छ। त्यसैगरी विमल रणपहेली, सुमन प्रधान, रेणुका भुजेल, कोपिला राई, बाबुराम तामाङ र दिपेन दर्नालाई पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको भोजपुरले जानकारी दिएको छ। जिल्ला अध्यक्ष मकर बहादुर खड्काद्वारा हस्ताक्षरित जारी प्रेस विज्ञप्ति अनुसार पार्टी विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने, जनप्रतिनिधिको पदको दुरुपयोग गर्ने तथा अन्य राजनीतिक दलमा प्रवेश गराउन सक्रिय भूमिका खेलेको आरोपमा कारवाही प्रक्रिया अगाडि बढाइएको उल्लेख गरिएको छ। एमाले भोजपुरले कारवाही गरेका उपमेयर शेर्पा, वडाध्यक्ष प्रधान सहितका नेताहरू शुक्रबार भोजपुरमा आयोजित एक कार्यक्रमका बीच श्रम संस्कृति पार्टीमा प्रवेश गरेका थिए। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेलले अनसनरत डाक्टर गोविन्द केसीसँग सहमतिका लागि संवाद सुरु गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँगको समन्वयमा वार्ता तथा संवाद मार्फत समाधान खोज्ने उद्देश्यले उहाँ धनगढी पुग्नु भएको थियो। सचिव पौडेलले डाक्टर केसीसँग उपचाररत सेती प्रादेशिक अस्पतालमै पुगेर हिजो साँझ भेटवार्ता गर्नुभएको थियो। त्यस क्रममा डाक्टर केसी र त्यसपछि उहाँका सहयोगीसँग अनौपचारिक संवाद गरी धारणा बुझिएको र आज उहाँले उठाएका मागका विषयमा औपचारिक संवाद हुने सचिव पौडेलले जानकारी दिनुभयो। डाक्टर केसी र उहाँका सहयोगीसँग आज संवाद भयो। उहाँका धारणा र स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छौं। प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव त्यहाँ आएपछि औपचारिक संवाद गरी सहमतिको प्रयास हुनेछ, सचिव पौडेलले बताउनुभयो। सरकारले संवाद र सहमतिका माध्यमबाट डाक्टर केसीले उठाएका विषयबारे यथाशीघ्र सम्मानजनक तथा महत्वपूर्ण समाधान खोज्ने उहाँको भनाइरहेको थियो। डाक्टर केसी विभिन्न 5 बुँदे माग राखी 3 दिनदेखि अनसनमा बस्नु भएको छ। उहाँको स्वास्थ्यमा समस्या आएपछि अनसनरत धनगढीको कृष्ण मन्दिर रंगशालाबाट सेती प्रादेशिक अस्पतालमा हिजो उपचारका लागि राखिएको थियो। कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले डाक्टर केसीसँग सचिव पौडेल सहित सामान्य संवाद तथा स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको बताउनुभयो। नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीका जायज माग सम्बोधन गर्न माग गरेको छ। संघले डाक्टर केसीका जायज मागहरू हदैसम्मको संवेदनशीलताका साथ उपयुक्त समाधान गर्न सरकारवाला निकायलाई आग्रह गरेको हो। संघका अध्यक्ष डाक्टर बद्री रिजालले अनसनको क्रममा डाक्टर केसीको स्वास्थ्यमा विभिन्न समस्याहरू उत्पन्न भइरहेको भन्दै सरकारवाला गम्भीर बन्नुपर्ने बताउनु भएको छ। संघले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, अनसनको क्रममा उनको स्वास्थ्यमा विभिन्न समस्याहरू उत्पन्न भइरहेकाले उनको उमेर, हालसालै सम्पन्न गरिएको शल्यक्रियाबाट स्वास्थ्य लाभमा रहनुभएको स्थिति लगायतलाई मध्यनजर गरी उनको जीवन रक्षाका लागि उठाएको जायज मागहरूलाई हदैसम्मको संवेदनशील भएर उपयुक्त समाधानका लागि आवश्यक पहल गर्न नेपाल चिकित्सक संघ नेपाल सरकार लगायत सम्पूर्ण सरोकारवालालाई आग्रह गर्दछ भनिएको छ। सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सासहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्री परिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र ब्याङ्क पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले मुस्ताङको घार गुम्बा सहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र ब्याङ्क ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था रहेको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरूप्रसाद मैनालीले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी आफूलाई रहेको बताउनु भएको छ। नेपालको नक्सा बिना नयाँ सिक्काको डिजाइन बन्दैन भन्ने कुरा मेरो जानकारीमा आएको छ, उहाँले भन्नुभयो। तर तौल र आकारमा परिवर्तन गरिँदैछ। हाल रहेको 1 रुपैयाँको सिक्का तयार पार्दा त्यो भन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि उहाँले बताउनु भएको छ। यो परिवर्तनसँगै मूल्यमा कमी आउने र वातावरणीय हिसाबले पनि उत्कृष्ट मानिने उहाँले बताउनु भएको छ। त्रिवी विश्वविद्यालय त्रिवीको स्नातकोत्तर तह एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै बाहिरिएपछि विश्वविद्यालय प्रशासनमा चहलपहल मचिएको छ। देशभरका क्याम्पसहरूमा बिहिबार सञ्चालित म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम विषयको प्रश्नपत्र 12:06 सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि त्रिवीको परीक्षा प्रणालीको गोपनीयता र सुरक्षा सम्बन्धी गम्भीर प्रश्न उठेको हो। यो गम्भीर लापरवाही सार्वजनिक भए लगतै विश्वविद्यालयले दोषी पत्ता लगाउन कदम चाल्ने निर्णय गरेको छ। त्रिवी व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर महानन्द चालिसेले घटनाको छानबिनका लागि आजका लागि आकस्मिक बैठक आह्वान गरिएको छ। प्रश्नपत्र वाट्सएप र फेसबुकका विभिन्न ग्रुपहरूमा भाइरल भएपछि त्रिवी प्रशासनले अनुसन्धानका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई औपचारिक रूपमा पत्राचार गरेको छ। प्रश्नपत्र सामाजिक सञ्जालमा फैलाउन प्रयोग भएको मोबाइल नम्बर र च्याटहरूलाई पछ्याउँदै साइबर ब्युरोले अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। गत बिहिबार 12 बजेदेखि 4 बजेसम्म सञ्चालित एमबीएस प्रथम सेमेस्टरको परीक्षामा प्रश्नपत्र वितरण भएको 2 देखि 6 मिनेटभित्रै बाहिरिएको थियो। सामान्यतया केन्द्राध्यक्षको रोहबरमा परीक्षा सुरु हुनुभन्दा केही समय अघि मात्रै सिलबन्दी खोलिने प्रश्नपत्र हलभित्र वितरण गर्दा गर्दै सामाजिक सञ्जालमा पुग्नुले परीक्षा केन्द्रको सुरक्षा व्यवस्थापनमाथि नै प्रश्न उठाएको छ। सभामुख डोलप्रसाद अर्यालले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 ले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुनर्स्थापनालाई कानूनी आधार प्रदान गर्ने बताउनु भएको छ। छिन्नलता गीत पुरस्कार गोठीद्वारा आयोजित 44औं छिन्नलता गीत पुरस्कार समर्पण समारोहमा उहाँले विधेयक मार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति र समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभएको छ। विधेयकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचीकरण, समुदायको सहभागिता, संघ, प्रदेश, स्थानीय तहबीच समन्वय, अनुसन्धान, डिजिटल अभिलेख तथा संरक्षण कार्यक्रम सञ्चालनका प्रावधान समावेश रहेका छन्, सभामुख अर्यालले भन्नुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफलका क्रममा रहेको विधेयकमा सांस्कृतिक सम्पदाको व्यावसायिक प्रयोग गर्दा सम्बन्धित समुदायको हित संरक्षण, उल्लङ्घनमा कानूनी कारवाही र दृढ जरिवानाको व्यवस्था गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। दुधको अभाव भएपछि चितवन मिल्क उद्योग 3 महिनादेखि बन्द भएको छ। डेरी र सहकारीले ल्याएको दुध प्रशोधन गरेर पाउडर र नौनी उत्पादन गर्दै आएको उद्योग दुध नपाएपछि बन्द भएको हो। उद्योगले डेरी र सहकारीहरूले ल्याएको दुध निश्चित शुल्क लिएर प्रशोधन गर्दै आएको थियो। उद्योगका प्रबन्धक दुर्गा पराजुलीका अनुसार गत वर्षामा असार साउनमा दुधको अभावमा बन्द हुने गरेका भए पनि यस वर्ष वैशाखबाट नै दुध बन्द भएको हो। उद्योगमा डेरी र सहकारीले राखेको नौनी र पाउडरहरू दुध सकिने अवस्थामा पुगेको छ। नौनी खासै मौजदात नभएको भन्दै उहाँले पाउडर दुध 1000 बोरा बाँकी रहेको बताउनु भएको छ। विगत वर्षहरूमा यति बेला 500 टन नौनी र 6000 बोरा हाराहारीमा पाउडर दुध मौजदात हुने गर्दथ्यो। चितवन, मकवानपुर, नवलपरासी, रूपन्देही लगायत जिल्लाबाट त्यहाँ दुध आउने गर्दछ। भरतपुर महानगरपालिका 1 मिठुरामा उद्योग रहेको छ। विक्रमसम्म 2075 देखि उद्योगले डेरी र सहकारीको दुध शुल्क लिएर प्रशोधन गर्ने काम गरिरहेको छ। प्रति लिटर पाउडर दुधको रु 113 र घिउ बटरको प्रति किलो रु 55 लिएर उद्योगले प्रशोधन गर्दै आएको छ। भदौबाट दुध बनाउने प्रतीक्षामा आफूहरू रहेको पराजुली बताउनुहुन्छ। उद्योगमा 33 जना कर्मचारीहरू रहेका छन्। भदौबाट दुध आउने प्रतीक्षामा आफूहरू रहेको पराजुलीले बताउनुभयो। उद्योगमा 33 जना कर्मचारी छन्। 2064 सालमा स्थापना भएको सो उद्योग 2072 सालमा आएको भूकम्पसँगै बन्द भएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सीमित स्रोत साधनका बावजुद पनि इमान्दारीपूर्वक काम गर्दै विकास निर्माण र सेवाग्राहीलाई प्रभावकारी बनाउने सरकारको प्रयास जारी रहेको बताउनु भएको छ। मन्थलीमा आयोजित भेटघाट कार्यक्रममा उहाँले सरकारले विगतमा पनि काम गरेको भए पनि अपेक्षित गतिमा अघि बढ्न नसकेको उल्लेख गर्नुभयो। समस्या छोटो छिटो समाधान गर्न सरकार सक्रिय रहेको पनि उहाँले बताउनु भएको छ। समिति सीमित स्रोत साधनलाई व्यवस्थित रूपमा परिचालन गरी विकासका कामलाई गति दिने दिशामा सरकार केन्द्रित रहेको पनि उहाँको भनाइ थियो। मन्त्री गौतमले देशको विकासका लागि नेतृत्व तह इमान्दार हुनुपर्नेमा जोड दिँदै कर्मचारी तन्त्रमा देखिएका कमी कमजोरीलाई नियन्त्रण गरिने बताउनु भएको छ। सीमित ढुकुटीको इमान्दारपूर्वक उपयोग गर्दै सामूहिक रूपमा अघि बढ्न सके धेरै काम गर्न सकिन्छ उहाँले भन्नुभएको छ। उहाँले कानून निर्माण र सुधारका क्षेत्रमा सम्झौता धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्दै आवश्यक कानूनी संशोधनका लागि सरोकारवालाबाट सुझाव दिन आग्रह गर्नुभएको छ। सरकारले कानून सुधारकै विकास निर्माणलाई प्राथमिकतामा राखेर काम अघि बढिरहेको, काम गरिरहेको भन्दै आशावादी भएर अघि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चालु आर्थिक वर्षका लागि सरकारले एकमुष्ट बजेट व्यवस्था गरेको बताउँदै आवश्यक योजना लिएर मन्त्रालयमा आउन पालिकाका सभापतिलाई खाली हात फर्काइने छैन।
निर्माण सुरु भएको करिब 80 महिनापछि नागढुङ्गामा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि सञ्चालनमा आउने भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको निर्देशक सौजन्य नेपालका अनुसार सुरुङ मार्ग पहिलो चरणमा आपतकालीन सवारी साधनका लागि मात्रै खुल्ला गरिनेछ। पहिलो दिन एम्बुलेन्स, दमकल तथा सुरक्षाकर्मीका सवारी साधनलाई मात्रै सुरुङ प्रयोग गर्न अनुमति दिइनेछ। सुरुङ मार्ग भने 24 घण्टा सञ्चालनमा रहने जनाइएको छ। आगामी दिनमा अन्य योग्य सवारी साधनलाई पनि चरणबद्ध रूपमा सञ्चालनको अनुमति दिने तयारी गरेको छ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि शुल्क समेत निर्धारण गरिएको छ। एन ट्याग व्यवस्था गरिएको छ। हाल 1000, 2000 र 5000 रुपियाँका एन ट्याग उपलब्ध गराइनेछ। पूर्वी नेपालमा गुणस्तरीय, भरपर्दो र नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणको उच्च नेतृत्वले मोरङ र सुनसरीका विद्युत प्राधिकरण तथा वातावरण प्रणालीको स्थलगत अनुगमन सुरु गरेको छ। विराटनगर लगायत पूर्वी क्षेत्रमा पटक पटक विद्युत अवरुद्ध हुने र झ्याप्प झ्याप्प बत्ती जाने गरेर जनगुनासो बढेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले तत्काल समस्या समाधानका लागि आवश्यक पहल गर्न प्राधिकरण नेतृत्वलाई निर्देशन दिनुभएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोलाई सृजनात्मक रूपमा प्रयोग गर्दै ट्राफिक प्रहरीले सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक सामग्री तयार गरेको छ। हाल फेसबुक र अन्य सामाजिक सञ्जालमा चर्चित बनेको बालबालिकाको भिडियोको प्रस्तुति शैलीलाई अपनाएर तयार गरिएको उक्त सामग्रीमा ट्राफिक नियम पालना, सुनिश्चित सवारी सञ्चालन तथा दुर्घटना न्यूनीकरणका सन्देश समेटिएका छन्। छोटो, रोचक र प्रभावकारी शैलीका कारण भिडियोले सामाजिक सञ्जाल प्रयोगकर्ताको ध्यान आकर्षित गरिरहेको छ। पानी परिरहेका बेला रेनकोट ओढेर विद्यालय जाँदै गरेका मन्जिता पुन, सिया घरती र मन्जिता घरती अहिले सामाजिक सञ्जाल फेसबुकमा भाइरल भइरहेका छन्। उनीहरूमध्ये दुईजना एकै घरका हुन् भने एकजना छिमेकी हुन्। ती बालिकाहरू रोल्पाको रुन्टीगढी गाउँपालिका 4 तोलबाङका रहेका छन्। फरक फरक रङका प्लास्टिक ओढेर आफ्नै तालमा हिँडिरहेका बालबालिकाहरूको दृश्य निकै आकर्षक पनि छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीको निर्देशनपछि नक्साल स्थित नेपाल बाल संगठनको बाल मन्दिरमा पुनर्संरचना तथा पूर्वाधार सुधारको काम सुरु गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको समन्वयमा आयोजना प्रमुख, निर्माण कम्पनी तथा प्राविधिक टोलीको उपस्थितिमा ढल निर्माण कार्यबाट पुनर्संरचनाको औपचारिक सुरुवात गरिएको हो। गत साता मन्त्रालयले प्राप्त उजुरी तथा सार्वजनिक भएका भिडियो सामग्रीका आधारमा गरेको स्थलगत अनुगमनका क्रममा बाल मन्दिरको भौतिक अवस्था अत्यन्त जीर्ण रहेको, भवनभित्र पानी जम्ने, प्रभावकारी ढल निकासको व्यवस्था नहुँदा दुर्गन्ध फैलिएको, शौचालय तथा स्नानगृह प्रयोग योग्य नरहेको, सरसफाई अत्यन्त कमजोर रहेको तथा विभिन्न उमेर समूहका बालबालिकालाई एउटै स्थानमा राखिएको अवस्था फेला परेको थियो। बालबालिकाको स्वास्थ्य, सुरक्षा र संरक्षणमा गम्भीर जोखिम देखिएपछि मन्त्रालयले तत्काल हस्तक्षेप गर्दै पहिलो चरणमा 2 वर्ष मुनिका 20 जना बालबालिकालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको थियो। उद्धार पश्चात मन्त्री सीता वादीले बाल मन्दिरको भौतिक अवस्था तत्काल सुधार गरी बालबालिकाका लागि सुरक्षित, स्वच्छ र व्यवस्थित वातावरण सुनिश्चित गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशन कार्यान्वयन स्वरूप हिजोबाट पुनर्संरचनाको काम सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पहिले चरणमा ढल व्यवस्थापनको काम अघि बढाइएको छ। त्यसपछि भवन मर्मत, क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, शौचालय तथा स्नान गृह स्तर उन्नति, सरसफाई व्यवस्थापन, सुरक्षित खानेपानीको व्यवस्था तथा बालमैत्री पूर्वाधार निर्माणका कामहरू क्रमिक रूपमा अघि बढाइनेछ। मन्त्री सीता वादीले आयोजना प्रमुख र निर्माण कम्पनीलाई आगामी दशैं अघि सम्पूर्ण पुनर्संरचनाको तथा पूर्वाधार सुधारका कामहरू गुणस्तरीय रूपमा सम्पन्न गरी बाल मन्दिरलाई सुरक्षित, स्वच्छ, व्यवस्थित र बालमैत्री संरक्षण केन्द्रका रूपमा सञ्चालनमा ल्याउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले बाल संरक्षणसँग सम्बन्धित पूर्वाधारमा देखिएका कमजोरीलाई सुधार गर्दै राज्यको संरचनामा रहेका प्रत्येक बालबालिकाले सुरक्षित, सम्मानजनक र गुणस्तरीय वातावरणमा हुर्किन पाउने अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता अनुसार सुधारका कामलाई निरन्तरता दिइने जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले रासोपा सांसद गणेश पौडेलमाथि भएको आक्रमणको निन्दा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सभापति थापाले असहमतिको उत्तर हिंसा र अपमानबाट हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको आक्रमण निन्दनीय छ। उहाँले लेख्नु भएको छ, असहमति भए त्यसको उत्तर संवाद, बहस र लोकतान्त्रिक प्रक्रियाबाट दिनुपर्छ, हिंसा वा अपमानबाट होइन। 12-4बाट निर्वाचित सांसद पौडेलमाथि कालो मसी प्रहार भएको थियो। लोकतन्त्रमा विचार फरक हुन सक्छ, असहमति पनि हुन सक्छ, सभापति थापाले लेख्नु भएको छ। तर कुनै पनि व्यक्तिमाथि कालो मसी प्रहार गर्ने, दुर्व्यवहार गर्ने वा अराजक गतिविधिमा उत्रिने कार्य कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन भन्नुभएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले पहिलो पटक विदेशी विद्यार्थी भर्ना लिने भएको छ। पहिलो वर्ष 4वटा कार्यक्रममा 10 जना विद्यार्थी भर्ना गर्न लागेको हो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ऋषि राम कटेलका अनुसार विश्वविद्यालयले स्नातक तहको कृषि संकायमा 3, वन विज्ञान 3, पशु चिकित्सा 3 र मत्स्य विज्ञानमा 1 जना विदेशी विद्यार्थी भर्ना गर्न लागेको हो। ती विद्यार्थीहरू भर्नाका लागि कार्यविधि बनाइँदै गरेको र पशु चिकित्साका विदेश विद्यार्थीसँग 10,000 अमेरिकी डलर तथा अन्य सहायक विद्यार्थीसँग $4,000 शुल्क लिने निर्णय गरिएको उहाँले बताउनु भएको छ। विश्वविद्यालयले अहिले खुलाउन लागेको प्रवेश परीक्षामा भने विदेशी विद्यार्थी सहभागी हुन नपर्ने जनाएको छ। भर्नाका लागि कस्ता विदेशी विद्यार्थी योग्य हुने भन्ने विषय कार्यविधिमा समावेश हुने उपकुलपति कटेलले बताउनु भएको छ। यसअघि मुलुकका अन्य विश्वविद्यालयले विदेशी विद्यार्थी भर्ना लिए पनि कृषि विश्वविद्यालयले भने पहिलो पटक भर्ना लिन लागेको हो। विश्वविद्यालयका योजना निर्देशक रामहरि तिमिल्सिनाले कुनै पनि विश्वविद्यालयको अन्तर्राष्ट्रिय स्तर निर्धारणका लागि तोकिने विभिन्न मापदण्ड मध्ये विदेशी विद्यार्थी अध्ययन गराउनु पनि एक भएकाले भर्ना प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ। नेपालमा कृषि तथा वन विज्ञान विश्वविद्यालयले छोटो अवधिको अनुसन्धान कार्यक्रम एवं विदेशी विद्यार्थीका लागि कक्षा सञ्चालन गर्दै आए पनि उपाधि प्राप्त गर्ने गरी भर्ना लिन अध्ययन अनुसन्धान गराएको थिएन। विश्वविद्यालयले स्नातक, स्नातकोत्तर र विद्यावारिधिको पठन पाठन गराउँदै आएको छ। कर्णाली प्रदेशमा मंगलबार बेलुका 5 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गरिएको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाका सदस्यलाई साउन 12 गते साँझ 5 बजेभित्र मुख्यमन्त्री पदका लागि दावी पेश गर्न आह्वान गरिएको हो। प्रदेश प्रमुख यज्ञराज जोशीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम उक्त आह्वान गर्नुभएको छ। रोल्पामा सामाजिक सञ्जालमा भाइरल भएका 3 बालिकाले उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न पाउने भएका छन्। पानी परिरहेका बेला रेनकोट ओढेर विद्यालय जाँदै गर्दा भाइरल भएका मन्जिता पुन, सिया घरती र मन्जिता घरतीलाई स्थानीय बोर्डिङ स्कुल र गाउँपालिकाले निशुल्क पढाउने प्रतिबद्धता गरेका छन्। अहिले सिया 3 वर्षकी छिन् भने 2 मन्जिता 5 वर्ष र 6 वर्षका रहेका छन्। रुन्टीगढी गाउँपालिका 4 टोलबाङका उनीहरूलाई सुरपाल बजारमै रहेको एडभान्स चाइल्ड केयर सेन्टरमा नर्सरी, एलकेजी र 1मा कक्षामा अध्ययनरत रहेका छन्। उनीहरूलाई हाल पढिरहेकै विद्यालयले कक्षा 6 सम्म निशुल्क अध्ययन गर्ने व्यवस्था गरेको छ। कक्षा 7 देखि उच्च शिक्षा स्नातकसम्म भने रुन्टीगढी गाउँपालिकाले अध्ययन गराउने प्रतिबद्धता जनाएको छ। समाजसेवी तथा पत्रकार भुवन थापाको समन्वयमा शुक्रबार रुन्टीगढी गाउँपालिका अध्यक्ष जनक पुन, सुरपाल बजार स्थित advance child care English boarding स्कुलका प्रिन्सिपल तेजबहादुर पुन र भिडियो खिच्ने लोकेन पुन लगायतका व्यक्ति ती बच्चाहरूको घरमा पुग्नु भएको थियो। तिनै बालबालिका बुबाहरू रोजगारीका सिलसिलामा विदेशमा रहेका छन्। दुईजना एकै घरका हुन् भने एकजना छिमेकी हुन्। घरमा पुगेर तिनैजना बालबालिकाका आमाहरूसँग उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न पाउने सहमति भएको समाजसेवी तथा पत्रकार भुवन थापाले जानकारी दिनुभयो। सहमति अनुसार सम्बन्धित advance child care English boarding स्कुलले कक्षा 6 सम्म निशुल्क शिक्षा उपलब्ध गराउनेछ। कक्षा 7 देखि उच्च शिक्षाको अध्ययनका लागि भने आवश्यक व्यवस्था र जिम्मेवारी गाउँपालिकाले लिने रुन्टीगढी गाउँपालिकाका अध्यक्ष प्रमुख जनक पुनले बताउनु भएको छ। पानी परिरहेको मौसममा रेनकोट ओढेर उकालो हिँडिरहेका 3 बच्चाहरूको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालमा इन्जिनियरिङ शिक्षाको प्रवर्धन तथा यस क्षेत्रमा विद्यार्थीको आकर्षण बढाउने उद्देश्यले त्रिभुवन विश्वविद्यालय त्रिवीका उपकुलपति, इन्जिनियरिङ अध्ययन संस्थान IOE का डिन तथा इन्जिनियरिङ कलेजहरूको छाता संगठन एकोनका त्रिवीका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको छलफलमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा, संस्थानका डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य, एकोन त्रिवी च्याप्टरका संयोजक धनप्रसाद पौडेल लगायतका पदाधिकारी र मन्त्रालयका उच्च अधिकारी बीच छलफल भएको हो। मन्त्री पोखरेलले इन्जिनियरिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढाउन तथा अध्ययनपछि उनीहरूलाई नेपालमै अवसर सृजना गर्ने गरी ठोस कार्ययोजना बनाएर अघि बढ्न सरकारवाला निकायलाई आग्रह गर्नुभएको छ।
उहाँले नेपालमा इन्जिनियरिङ शिक्षा प्रवर्धन तथा गुणस्तर अभिवृद्धिका लागि परीक्षण प्रणालीमा सुधारदेखि नीतिगत व्यवस्थापनमा मन्त्रालयले ध्यान दिने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर थापाले विश्वविद्यालयको शैक्षिक गुणस्तर उकास्न तथा इन्जिनियरिङ अध्ययनलाई व्यवस्थित र प्रभावकारी बनाएर विद्यार्थी आकर्षण गर्ने गरी लाग्न इन्जिनियरिङ कलेजहरूलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनले धक्का खाएको उल्लेख गर्दै यसलाई पुनः एकताबद्ध र पुनर्जीवित गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध फेरि एकपटक संघर्षमा उत्रन दृढ संकल्प गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता रणबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै दाहालले अहिलेको समय केवल औपचारिक कार्यक्रम पूरा गर्ने मात्र नभई देश र आन्दोलनप्रतिको गम्भीर जिम्मेवारी बोक्ने क्षण भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो लागि यो श्रद्धाञ्जली सभा औपचारिक कार्यक्रम जस्तो मात्रै होइन, देशमा राष्ट्रिय स्वाधीनतामाथि आइपरेको संकट समाधान गर्ने र कम्युनिस्ट आन्दोलनमा देखिएका असाधारण अप्ठ्यारा परिस्थितिको सामना गर्ने संकल्प गर्ने दिन हो, उहाँले भन्नुभयो। उहाँले निरङ्कुशताका विरुद्ध दृढ अठोटका साथ संघर्ष गर्दै कम्युनिस्ट आन्दोलनलाई एकता बनाएर पुनः देशको नेतृत्व लिने अवस्था सृजना गर्नुपर्नेमा जोड दिनुभयो। त्यसै पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पनि कम्युनिस्ट आन्दोलनले धक्का खाएर लडे पनि धुलो टकटक्याउँदै पुनः नयाँ ऊर्जाका साथ अगाडि बढ्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै सहसंयोजक नेपालले यस्तो बताउनु भएको हो। इतिहासमा महत्वपूर्ण भूमिका खेलेका योद्धाहरूकै कारण कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले 2006 सालमा पार्टी स्थापना भएपछि र पछि प्रतिबन्ध लाग्दा समेत तत्कालीन नेताहरूले आन्दोलनलाई जीवन्त राखेको उहाँले स्मरण गर्नुभएको थियो। नेपालले संस्थापक नेताहरूको त्याग र ऐतिहासिक योगदानबाट प्रेरणा लिँदै आगामी दिनमा कम्युनिस्ट आन्दोलनलाई थप सशक्त बनाएर लैजान पर्ने बताउनु भएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्ने प्रस्ताव गर्नुभएको छ। संसदीय सुनवाई समितिमा पेश गरेको कार्ययोजनामा उहाँले यस्तो प्रस्ताव अगाडि बढाउनुभयो। राजनीतिक दलको दर्ता व्यवस्थापन तथा समन्वय अन्तर्गत उहाँले लेख्नु भएको छ, लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र निर्वाचनमा सहभागिता नजनाउने दलहरूको दर्ता खारेजी गर्ने कानूनी प्रबन्ध मिलाई दल व्यवस्थापनलाई थप मर्यादित बनाउनेछ। राजनीतिक दल दर्ता गर्ने विद्यमान कानूनी व्यवस्थाहरूको आवश्यक पुनरावलोकन गरी निश्चित आधार र मापदण्डहरू निर्धारण गर्ने पनि उहाँको बाचा रहेको छ। यस्तो प्रतिबद्धता सहितको आफ्नो कार्ययोजना कार्कीले संसदीय सुनवाई समितिमा पेश गर्नुभएको छ। उक्त कार्ययोजना सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा राजनीतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश छ। राजनीतिक दललाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढावा दिन राजनीतिक दलले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य स्वीकार्य सूचकहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानूनी नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख रहेको छ। बुद्ध एयरले TR 72-600 विमान भित्र्याएको छ। कम्पनीले जारी गरेको विज्ञप्ति अनुसार आवश्यक प्रक्रिया पूरा गरी अर्को महिनादेखि नै उडान गरिनेछ। बुद्ध एयरले कल साइन 9NAOS विमान फ्रान्सको तुलुसबाट ल्याएको हो। यो ATR विमानमा उडान प्रणाली, पूर्ण ग्लास ककपिट, आधुनिक नेभिगेसन प्रणाली, डिजिटल फ्लाइट म्यानेजमेन्ट र उन्नत सुरक्षा प्रणाली रहेको जनाइएको छ। यस सिरिजका विमान कम इन्धन खपत गर्नाले यो वातावरण मैत्री पनि मानिएको छ। बुद्ध एयरले आयात गरेको ATR 72600 सिरिजको विमानमा RNP air approach प्रणाली जडान गरिएको छ। उक्त प्रणालीको सहयोगमा काठमाडौँ र भैरवा विमानस्थलमा करिब 900 मिटर भिजिबिलिटीमा पनि विमानलाई सुरक्षित रूपमा अवतरण गराउन सकिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि RNP ARमा आधारित उडान प्रक्रिया कार्यान्वयनका लागि अध्ययन गरिरहेको छ। यो प्रक्रिया लागू भएपछि करिब 2000 मिटर भिजिबिलिटी रहेको अवस्थामा बुद्ध एयरको यस विमानले सुरक्षित रूपमा उडान र अवतरण गर्न सम्भव हुने देखिएको छ। कम भिजिबिलिटीका कारण हुने उडान ढिलाइ र अवरोधहरू घट्नेछन् बुद्ध एयरको विश्वास छ। यसबाट उडान सुरक्षा कायम रहनका साथै हवाई सेवाको गुणस्तर र विश्वसनीयता पनि बढ्नेछ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले मध्य प्रदेशका 10वटा पालिकामा किसानको खेतसम्मै प्रत्यक्ष सेवा पुर्याउने गरी कृषिको नमुना कार्यक्रम सञ्चालन गर्ने भएको छ। कृषि मन्त्री गीता चौधरीले कृषि अनुसन्धान, प्रविधि हस्तान्तरण र प्राङ्गारिक खेतीलाई प्राथमिकतामा राखेर यो कार्यक्रम कार्यान्वयन गरिने बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवसँगको शिष्टाचार भेट तथा संघ प्रदेश समन्वय सम्बन्धी उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री चौधरीले कार्यक्रम लागू गर्न कम्तीमा पनि 10वटा पालिका छनौट गर्न माग गर्नुभएको छ। उहाँले अब नीति निर्माण भन्दा पनि कार्यान्वयन पक्षलाई विशेष प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। अनुसन्धानबाट प्राप्त नतिजा किसानको खेतसम्म पुर्याउन, कृषि उत्पादन बढाउन र किसानलाई आधुनिक प्रविधिबारे प्रत्यक्ष जानकारी गराउन ती पालिकामा एकीकृत कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। छनौट हुने पालिकामा उत्पादन वृद्धि, प्राविधिक सेवा, तालिम परामर्श र प्रविधि हस्तान्तरणलाई विशेष जोड दिइने उहाँको भनाइ छ। उहाँले प्राङ्गारिक अर्ग्यानिक खेतीलाई प्राथमिकता दिँदै माटोको उर्वर शक्ति संरक्षण, सुरक्षित खाद्य उत्पादन र दिगो कृषि प्रणाली विकासमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। कृषि, वन तथा पर्यावरण क्षेत्रको दिगो विकासका लागि संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय, स्रोत साधनको उचित परिचालन र साझा योजना मार्फत अघि बढ्नुपर्ने उहाँको भनाइ छ। साथै प्रदेश सरकारबाट प्राप्त सुझावलाई संघीय सरकारले प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता समेत मन्त्री चौधरीले व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि कालो मसी प्रहार गरी गरिएको दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा साउन 7 गते जनतासँग भेटघाट कार्यक्रम सम्पन्न गरी फर्किने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटनाको घोर भत्सर्ना गरिएको छ। विज्ञप्तिमा लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनप्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने उल्लेख गरिएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण र सुसंस्कृत राजनीतिक अभ्यासमाथि प्रहार गर्ने रासोपाको धारणा छ। रासोपाले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिमाथि कानून बमोजिम कडा कारवाही गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग माग गरेको छ। संसदीय दलले लोकतान्त्रिक मूल्य, विधिको शासन, अहिंसात्मक राजनीतिक अभ्यास तथा सभ्य समाज निर्माणप्रति आफू सदैव प्रतिबद्ध रहने पनि जनाएको छ। रौतहटमा वर्षौंदेखि निजी व्यक्तिको नाममा दर्ता गरी कब्जा गरिएको 30 बिघा 4 कट्ठा 7 धुर सरकारी जग्गा पुनः नेपाल सरकारकै स्वामित्वमा फर्काइएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले गैरकानूनी रूपमा 40 जनाको नाममा कायम गरिएको उक्त जग्गाको दर्ता खारेज गर्दै श्रेष्ठता बदर गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय गौरमा बसेको इजलासले जालसाजीका आधारमा तयार गरिएका सबै श्रेष्ठता बदर गर्नका साथै घटनामा संलग्न व्यक्ति तथा कर्मचारीमाथि ठगी र जालसाजी सम्बन्धी कानूनी कारवाही अघि बढाउने निर्णय गरेको छ। साबिक फतुवा हर्साहा गाविस वडा नम्बर 8 क हाल फतुवा विजयपुर नगरपालिका 10 स्थित साबिक किता नम्बर 1 को उक्त जग्गा परापूर्वकालदेखि लोसे जंगल, गौचर तथा सार्वजनिक ऐलानीका रूपमा रहेको थियो। तर मालपोत र नापी कार्यालयका केही कर्मचारीको मिलेमतोमा सरकारी जग्गा कित्ताबाट कित्ता काट गरी 40 जनाको नाममा दर्ता गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्थानीय प्रेम चौधरीका सहितका बासिन्दाले सरकारी सम्पत्ति हडपिएको भन्दै जिल्ला प्रशासन कार्यालय गौरमा उजुरी दिएपछि प्रशासनले विस्तृत अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा सरकारी अभिलेखमा उक्त जग्गा अझै पनि नेपाल सरकारकै नाममा रहेको पुष्टि भएको छ। व्यक्तिको नाममा दर्ता भएको जग्गाको 2027 सालको कुनै पनि आधिकारिक निर्णय, मिसिल वा अभिलेख मालपोत कार्यालय गौर तथा कम्प्युटर अभिलेखमा फेला नपरेपछि दर्ता प्रक्रिया नै गैर कानूनी रहेको निष्कर्ष निकाल्दै प्रशासनले बदर गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने भन्दै नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समिति र मातहतका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला शाखाको आयोजनामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, संचार जगतका आवश्यक मागहरूको सम्बोधन, संचार गृहहरूको सुरक्षा र नागरिक अधिकार रक्षाका लागि भन्दै काठमाडौँको माइती घरमा आज प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कायम गर, समानुपातिक विज्ञापन नीति तुरुन्त लागू गर, प्रेस स्वतन्त्रता कुनै पनि सुविधा होइन, मौलिक अधिकार हो लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महासंघका अध्यक्ष नितु पण्डितले 2/3को बलियो सरकार बनेपछि प्रेस जगतलाई अझै सशक्त र व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ।
आर्थिक वर्ष 2082-83मा नेपालमा 12,09,357 विदेशी पर्यटक आगमन भएको छ। नेपाल पर्यटन बोर्ड एनटीबीका अनुसार सबैभन्दा धेरै 3,11,531 पर्यटक भारतबाट आएका छन् भने संयुक्त राज्य अमेरिकाबाट 1,11,325 र चीनबाट 1,09,892 पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय पर्यटक आगमनको तथ्याङ्क अनुसार भारत नेपालको सबैभन्दा ठूलो स्रोत बजार बनेको छ। कुल आगमन मध्ये भारतको हिस्सा करिब 25.76% रहेको छ। भारतपछि अमेरिका 1,11,325 दोस्रो तथा चीन 1,09,892 तेस्रो स्रोत बजारमा रहेका छन्। त्यसपछि बंगलादेशबाट 58,163, बेलायतबाट 56,649, अस्ट्रेलियाबाट 53,195, श्रीलङ्काबाट 43,211 जना रहेका छन्। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले श्रम शोषण भएको भन्दै निरन्तर विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको संघर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काममा खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टाभन्दा बढी काम गराइएकामा श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता पनि उपलब्ध गराउनुपर्ने माग गरेका छन्। त्यसै नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवासीय चिकित्सकहरूलाई अधिकृत आठौं तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबीबीएस र बीडीएस पूरा गरेपछि एमडी, एमएस, एमडीएस अध्ययनका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गर्नुपर्ने लगायतका माग उनीहरूको छ। इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले हरेक शनिबार प्रदर्शन गर्दै आएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले गत आर्थिक वर्ष 2082-83मा सवारी साधन कारवाहीबाट रु 2,43,74,000 र राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82मा 3,95,55,560 राजस्व सङ्कलन भएको थियो। यस आधारमा चालु वर्षको राजस्व अघिल्लो वर्षको तुलनामा 1,51,81,000 अर्थात् करिब 38.4%ले घटेको देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख तथा प्रहरी निरीक्षक सन्तोष राईका अनुसार आर्थिक वर्ष 2082-83मा ट्राफिक नियम उल्लङ्घन गरेका 24,680 सवारी साधनलाई कारवाही गरिएको थियो। अघिल्लो आर्थिक वर्ष 2081-82मा भने 52,875 सवारी चालक कारवाहीमा परेका थिए। कारवाहीको संख्या घटेसँगै राजस्व सङ्कलनमा पनि उल्लेख्य कमी आएको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 82-83मा जिल्लाभर 1511 सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 77 जनाको ज्यान गएको, 111 जना गम्भीर घाइते तथा 2464 जना सामान्य घाइते भएका छन्। अघिल्लो आर्थिक वर्ष 81-82मा भने 1296 सवारी दुर्घटना हुँदा 95 जनाले ज्यान गुमाएका थिए। त्यस अवधिमा 139 जना गम्भीर र 1934 जना सामान्य घाइते भएका थिए। तथ्याङ्कले चालु आर्थिक वर्षमा ट्राफिक कारवाही र राजस्व सङ्कलन घटे पनि दुर्घटनाको संख्या बढेको देखाएको छ। यद्यपि दुर्घटनामा ज्यान गुमाउनेको संख्या भने 95बाट 77मा झरेको छ। यसले निर्माणाधीन काकरभिटा लौकही सडक खण्डमा दुर्घटनाको जोखिम अझै पनि उच्च रहे पनि मृत्युदर केही घटेको संकेत गरेको छ। अब विदेशको खबर। नीट प्रश्नपत्र लिक प्रकरणलाई लिएर दिल्लीको जन्तर मन्तरमा जारी कक्रोच जनता पार्टीको आन्दोलन औपचारिक रूपमा हिजोबाट अन्त्य भएको छ। सरकारसँग भएका वार्तामा आफ्ना तीनवटै मुख्य मागहरू पूरा भएपछि आन्दोलन फिर्ता लिएको घोषणा गरिएको हो। केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंह तथा कक्रोच जनता पार्टीका प्रवक्ता सौरभ दास र आशुतोष राङ्काले संयुक्त पत्रकार सम्मेलन गर्दै आन्दोलन अन्त्यको संयुक्त घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा प्रवक्ता दासले जन्तर मन्तरमा रहेका सम्पूर्ण प्रदर्शनकारीहरूलाई अब आफ्नो घर फर्किन आग्रह गर्नुभएको छ। पार्टीका अर्का प्रवक्ता आशुतोष राङ्काले पनि पछिल्ला केही दिनमा सरकारसँग 3 चरणमा वार्ता भएको र आफ्ना तीनैवटा मागहरू सरकारले स्वीकार गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, आन्दोलनकारीहरूमाथि लगाइएका सबै मुद्दा फिर्ता र नीट पीडित परिवारलाई 1-1 करोड रुपैयाँ क्षतिपूर्ति दिने मागमा सरकार सहमत भएको छ। मागहरू पूरा भई शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको खबर सार्वजनिक भएसँगै जन्तर मन्तरमा उत्साहको माहौल पनि बनेको थियो। विद्यार्थीहरूले छात्र एकता जिन्दाबादको नारा लगाएका थिए। र अब खेल प्रसङ्ग। तेक्वान्दो खेलाडी वैभवी सापकोटाले हाई नान कप अन्तर्राष्ट्रिय आमन्त्रण तेक्वान्दो प्रतियोगितामा नेपाललाई स्वर्णसहित 2 पदक दिलाएकी छन्। चीनको हाइनान प्रदेश स्थित हाइकाउ सहरको तुनचाङ काउन्टी रंगशालामा भएको उक्त प्रतियोगितामा वैभवीले पुम्से विधामा स्वर्ण र क्योरुगी विधामा दोस्रो हुँदै रजत पदक जितेकी हुन्। उक्त प्रतियोगितामा दक्षिण Korea, Philippines, Indonesia, Singapore, Malaysia, Bangladesh, Thailand, Vietnam, Hong Kong, Pakistan लगायतका देशका खेलाडीको सहभागिता रहेको थियो। अन्तिम चरणमा थाइल्याण्ड र चीनलाई पराजित गर्दै वैभवीले पुम्से विधामा स्वर्ण पदक जितेकी हुन्। उता क्युरोगी विधाको निकै प्रतिस्पर्धात्मक खेलमा भने थाइल्याण्डसँग अन्तिम चरणमा पराजित हुँदै वैभवी दोस्रो भएकी हुन्। दक्षिण एसियाली फुटबल महासंघ साफले 15औं संस्करणको साफ च्याम्पियनसिपको आधिकारिक लोगो सार्वजनिक गरेको छ। प्रतियोगिता आयोजनाको तयारी अन्तर्गत बंगलादेशको राजधानी ढाकामा आयोजित एक विशेष कार्यक्रममा साफ च्याम्पियनसिपको लोगो अनावरण गरिएको हो। दक्षिण एसियाकै प्रतिष्ठित फुटबल प्रतियोगिता आउँदो कार्तिक 18 गतेदेखि मङ्सिर 1 गतेसम्म बंगलादेशको ढाकामा आयोजना हुनेछ। साफले यस अघि नै प्रतियोगिताको मिति र आयोजक राष्ट्रको अनौपचारिक घोषणा गरिसकेको छ। यसैबीच साफका महासचिव पुरुषोत्तम कटेलले फिफा विश्वकप 2026 सम्पन्न भए लगतै साफ च्याम्पियनसिपको तयारी अघि बढ्नु दक्षिण एसियाली फुटबल समर्थकका लागि उत्साहजनक भएको बताउनु भएको छ। प्रतियोगितामा सहभागी हुने टोली निर्धारणका लागि गरिने गोला प्रथा आउँदो साउन 16 गते भुटानको राजधानी थिम्पूमा आयोजना गरिने साफले जनाएको छ। आदरणीय दर्शकबिन, यी हुन् आज साउन 10 गते आइतबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेखिदिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, अर्को बुलेटिन हामी बेलुकी खबर लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।